पनि सङ्कलन गरेका छन् अरे।
धान पनि हो बुवा, धान। यहाँ त यतापट्टि मौलो गाडिएको छ, त्यो मौलो पुरा गर्नुपर्छ अरे 7 दिनमा। मैले त पहिला पढेको थिएँ, अहिले त झन् गुरुहरू आएर सम्झाइदिनु भएको छ झन्। त्यो मौलो पुरिएन भने त यो गाउँमा अनिष्ट हुन्छ रे।
बाबु,
हजुर बुवा,
मैले वृद्ध भत्ता कटाएर यो तीर्थयात्रा गर्न भनेर जम्मा गरेर राखेको पैसा यति छ बाबु। यो स्कुलको सम्पूर्ण विकासको लागि यही पैसा भए पनि एक थुकी त सुखी, सय थुकी त साकार भन्छन् बाबु।
हो बुवा हो।
यो दानपेटिकामा लगेर खसालिदिनु कता के हो?
हस् बुवा, हजुरको नाममा मैले दानपेटिकामा लगेर खसालिदिन्छु।
हुन्छ बाबु।
अनि बुवा भन्ने गर्छन् नि, सक्नेले धन दिने हो हैन, जति सकिन्छ यदि आफूलाई पुग्दो छ भने आफूले वर्षभरि कमाइएको 10% दशांश दान गर्न पर्छ भनेर भनेको छ होइन र शास्त्रले बुवा?
हो बाबु, यो जीवनमा दान गर्न नपाएरै हो कि यति कष्ट उत्पन्न भएको।
हो कि बुवा?
आज यो अवसर पनि भगवानले प्राप्त गरिदिए। अनि बाबु,
अनि 10% दान गर्यो भने बल्ल हाम्रो धनको शुद्धिकरण हुन्छ अरे, हो बुवा?
होला बाबु।
अनि हामीले खाने अन्न पनि अब कहिले कस्तो अन्न खाइन्छ होइन, कहिले कहाँको अन्न खाइन्छ, त्यसैले हामीले पनि अहिले खाँदै गरेको अन्न शुद्धि होस् भनेर केही नभए पनि 1 क्विन्टल भए पनि धान लिएर चढाउने गरिन्छ होइन र वर्षमा?
बाबु, ती कुइन्टलका कुइन्टल धान लिएर चलाउन सक्ने मेरो त क्षमता छैन। क्षमता हुनेहरूले सबैले गर्नै पर्छ। कि भनौँ जहाँ आफ्नो भकारी खोलेर दान गरिन्छ बल्ल भकारी खाली हुन्छ र खाली भाँडोमा मात्र भरिन्छ। भगवानले पनि त्यही गर्छन्, जसको खाली छ उसैलाई पूर्णता दिनेछन्। त्यही हो बा, त्यही हो। के साह्रै थकाइ लागेको छ बाबु, कतै यसो ढल्किने व्यवस्था छ भने।
हो बुवा हो। ए बुवा हेर्नुहोस् न, हजुरलाई म मेरै घरमा लिएर जान्छु नि, आउनुहोस्।
अनि ओढ्ने ओछ्याउने के छ बा?
ओढ्ने ओछ्याउने खासै छैन, अलि पातलो पातलो छ बुवा।
हिजो त
अब गुरुहरू पनि टाढाबाट आउनुभएको र हिजो त्यो ब्ल्याङ्केटले चिसो भएर जकेटै लाएर सुत्या भन्दै हुनुहुन्थ्यो। आज त एउटा गुरुले बजार गएर हुट पनि किनेर ल्याउनु भयो अरे।
ओहो के गर्नु, हिजोको जस्तै हुन्छ क्या हो। हिजो पनि त्यस्तै भएको थियो, चिसो भएर हैरान भएको थियो। आज पनि त्यस्तै हुन्छ क्या हो। यसो मिल्छ भने एक दुईवटा ब्ल्याङ्केट ल्याइदिएको भए पनि जाति हुन्थ्यो।
हुन्थ्यो के अरे, अब गाउँले यहीँ हुनुहुन्छ, अब गुरुहरूले उताबाट बोकेर ल्याउने कुरो भएन। अब गाउँलेहरू छ भने कसैले ल्याइदिए त राम्रै हुने बुवा, अब ल्याइदिनुहुन्न।
हो बा हो, हुन्छ। अनि प्रसादीहरूको केही व्यवस्था छ र बाबु?
प्रसादी पनि अहिलेसम्म त धेरै धेरै चलिरहेछ बुवा, तर यहाँका भक्तजनहरूले ल्याउनुहुन्छ कि भन्ने आश छ।
ठिकै छ, ठिकै छ बा, ठिकै छ। जो करते हैं भगवान अच्छे के लिए करते हैं। जे हुन्छ राम्रैकै लागि हुन्छ।
हो बुवा हो। अहिलेसम्म त बिहान साँझ फेरेरै खाएका छौँ त सब्जी, भोलिबाट अझै फेरिन्छ कि भन्ने आश छ बुवा।
फेरेर खाछ अरे, के के खाइरहेछ,
हजुर, अब बिहान साग र दाल, साँझ दाल र साग।
साह्रै आनन्दको रहेछ।
हो बुवा हो।
अनि गुरुदेवहरूको पनि आगमन भएको छ,
हो नि। ल बुवा यता हेर्नुहोस् त गुरुदेव, पाइन्छ नि हो।
कहाँ दर्शन गर्न पाइन्छ कि? ओहो, साक्षात् सुखदेव भगवान जसरी गजमज्ज बसेर कथा श्रवण गरिराख्नु भएको रहेछ। प्रभु नारायण नारायण नारायण।
नारायण बाजे,
आराम हुनुहुन्छ गुरुदेव?
आराम छौँ बाजे,
कुशल मङ्गल हुनु पर्यो।
कुशल मङ्गल बाजे। हजुर आएर वृद्ध भत्ता कटाएर यसरी दान नगरेको भए पनि हुन्थ्यो नि बाजे, चाहिन्थ्यो होला हजुरलाई।
अब के चाहिन त सारा संसार नै चाहिन्छ नि बा, के गर्ने? समय परिस्थिति अनुसार दान नगरी कसैलाई पुग्दैन जीवन।
सँगै छोरोलाई लिएर आएको भए हुने।
यस्तो ज्ञानी बुवाको छोरो कति असल छन् होला है बुवा।
असलै छ मेरो छोरो, साह्रै जाति छ, साह्रै ज्ञानी छ। अझ अहिले अफिसको कामले गर्दा मसँग हिँड्न नसकेको, नत्र तीर्थयात्रामा सँगै सँगै हिँड्थ्यो होला, सँगै सँगै जान्थ्यो होला। घरमा पनि धेरै कामहरू छन्, ती कामहरूले नभ्याएको हुन सक्छ, त्यही भएर एक्लै हिँडिरहेको छु। गुरुदेव राम्रोसँग कथा गर्छु ल।
नारायण बाजे हुन्छ बुवा, बस्दै गर्नुहोस् है बुवा, प्रसादी लिनुपर्छ, बस्नुपर्छ।
हस् हस् गुरुदेव।
ए माइलाई लिएर जानुहोस् है, लिएर जानुहोस् बुवालाई।
हजुर हजुर गुरुदेव, हस् हस् हुन्छ हजुर, हुन्छ गुरुदेव, हस्
न्यानो कस्तो छ के छ मिलाएर बसाउनुहोस् है। टाढाबाट आउनुभएको, खानपिन तातो चिसो के कसो छ?
हस् गुरुदेव, हस् हस् गुरुदेव, मैले सक्ने जति गर्छु गुरुदेव।
होस् होस् हुन्छ।
ल मेरा घरको आँगन जस्तै रहेछन्, खुड्किलै खुड्किला।
के गर्नु बुवा, पहिल्यैदेखि अब यस्तै थियो, बाउबाजेको सम्पत्ति जोगाइराख्नको लागि केही पनि नबनाएको गुरु।
यो हाँसिराख्ने बाबु चाहिँ को हो कुनि, साह्रै हाँदो रहेछ।
गुरु, बुवा यो साह्रै हाँस्छन् यिनी, यिनी यतैतिरका हुन्,
यतैका हुन्,
यिनी तुलसीपुरतिरका हुन् गुरु।
ए दङ्गाली परे हाँस्छन्।
हजुर हजुर, यिनलाई अच्युत अधिकारी भनेर भन्छन्।
ए यिनै हुन्।
यिनै हुन्, यिनी साउन्ड यसो मिलाउने कहिले बिगार्ने गर्छन्।
ए ल बा ल, के गर्नुपर्ने हो कसो गर्नुपर्ने हो गरी खाऊ।
ल बुवा जाउँ जाउँ, यता हो मेरो ढोका, यता घरको ढोका यता छ।
जोरदार तालीले सम्मान गर्नुहोला।
हरिओम। जोरदार तालीले सम्मान गरौँ आदरणीय कलाकारजीहरूलाई। हाम्रा कलाकारजीहरू जे बन्नुहुन्छ त्यही गर्नमा सक्षम हुनुहुन्छ। यो पाठ्यकथाले यो सिकाउँछ कि जीवनमा कहिले पनि आफ्नो आमा बुवाको अपमान गर्नु हुँदैन। संसारमा कोही सबभन्दा ठुला छन् भने आमा बुवा हुनुहुन्छ। कुनै पनि भागवतको कुनै पनि श्लोक इत्यादि कुनै पनि आरम्भ छ भने त्वमेव माता च पिता त्वमेव, पहिल्यै नै आमा बुवालाई सम्झिएका छौँ। र आउनुहोस् अब भजनतर्फ। जय श्री राधे।
ल सबैजना उठिसक्नुभयो, अब नाच्नु होला दिल खोलेर। भागवतमा आएपछि नाच्नुपर्छ हेर्नुहोस्, त्यसैले नाचौँ है उठेर।
ल एउटा अन्तिम भजनमा नाचौँ है त सबै। हरे छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन।
शिवजीको
ए कैलाशमा शिवजीको डमरू डम डम, ए कैलाशमा शिवजीको डमरू डम डम।
कैलाशैमा शिवजीको डमरू
छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन।
ए कैलाशैमा शिवजीको डमरू डम डम, ए कैलाशैमा शिवजीको डमरू डम डम।
आकाशको बादल जस्तै नाच मेरो मन, आकाशको बादल जस्तै नाच मेरो मन। ए कैलाशमा शिवजीको डमरू डम डम, ए कैलाशमा शिवजीको डमरू डम डम। ए आकाशको बादल जस्तै नाच मेरो मन, आकाशको बादल जस्तै नाच मेरो मन। ए कैलाशमा शिवजीको डमरू डम डम, ए कैलाशमा शिवजीको डमरू डम डम। छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन। ए कैलाशमा शिवजीको डमरू डम डम, ए कैलाशमा शिवजीको डमरू डम डम।
शिवजीको डमरू डम डम, ए कैलाशमा शिवजीको डमरू डम डम। ढल्के उड्ने मयुर जस्तै नाचे मेरो मन, ढलक ढलक मयुर जस्तै नाचे मेरो मन। ए कैलाशमा शिवजीको डमरू डम डम, ए कैलाशमा शिवजीको डमरू डम डम, ए छमछमा शिवजीको डमरू डम डम, ए कैलाशमा शिवजीको डमरू डम डम, ए कैलाशमा शिवजीको डमरू डम डम, ए कैलाशमा शिवजीको डमरू डम डम।
शङ्कर भगवानको भागवत भगवानको, नाच्ने भक्तहरूको, ननाच्ने अल्छीहरूको, भोलि पनि आउने भक्तहरूको, दिउँसो पनि आउनु होला है।
जय जय हो, जय जय हो, जय हो, जय हो।
भोलि दिउँसोदेखि हाम्रो दुईवटा झाँकीहरू विशेष कथामा आधारित हुनेछ। यहाँहरू सबैजना पाल्नुहोला। जति सकिन्छ हामी झाँकी भजन प्रस्तुत गर्नेछौँ भन्दै आजको आफआफ्नो जुत्ता चप्पल छिनेर घर जानुहोला, ठिक समयमा औषधि खानुहोला भन्दै आजको कार्यक्रम यहीँ विसर्जन भएको छ। जय जय राधे, जय जय श्याम।